नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। सरकारले भदौ 24 को खास गरी यो जो भदौ 23 को राज्यका तर्फबाट दमन भयो त्यसको प्रतिरोधमा 24 गते देशव्यापी रूपमा जसरी आन्दोलन भयो त्यो आन्दोलनका क्रममा एक हिसाबको राज्यका सम्पत्तिहरूमाथि विध्वंस मचाइएको छ, ठाउँ ठाउँमा आगजनी, व्यापारिक प्रतिष्ठानहरूमाथिको आक्रमण। यो घटनासँग सम्बन्धित कैयौँ मुद्दाहरू 200 हाराहारी मुद्दा देशव्यापी रूपमा चलिरहेको बताइन्छ र ती मुद्दाहरू तत्कालका लागि सुनवाई स्थगित गर्नका लागि देशव्यापी रूपमै महान्यायाधिवक्ताको कार्यालयले सरकारी वकिल कार्यालयहरूलाई परिपत्र गरेको छ र सर्वोच्च अदालतलाई पनि अनुरोध सहितको पत्र पठाइएको बेहोरा सार्वजनिक भएको छ। यो घटना पछाडि अब जेनजीहरूको दबावमा यो गरियो, सरकारले यो गर्यो भनिएको छ र 100 दिनको कार्यसूचीभित्र र खास गरी गत मङ्सिरमा जेनजी अगुवाहरू र सरकारबीच भएको सम्झौता अनुसार यो काम सरकारले गरेको छ र यसको प्रत्युत्तरमा टिप्पणीहरू यो सुरु भएको छ। कानुनी राजमाथिको प्रश्न, शक्ति पृथकीकरणका प्रश्न र आपराधिक गतिविधि र आन्दोलन के हो भनेर सरकारले छुट्याउन सकेन र एक खालको विभेद गर्यो भनेर सरकारमाथि प्रश्न उठिरहेको छ। आजको दिनमा जेनजी अगुवाहरू चाहिँ के भन्छन्? उनीहरूको जे माग थियो त्यो माग पुरा गर्नेतर्फ सरकार अग्रसर भइरहँदा उनीहरू खुसी छन् वा कानुनी राजभन्दा बाहिरको यो विषय अगाडि बढो भनेर उनीहरू पनि दुखी छन्? आज यो प्रसङ्गलाई केन्द्रमा राखेर हामी संवाद गर्नेछौँ र सरकारको 100 दिनको वरिपरिको विषय पनि अलिकति भ्याएसम्म। हामीसँग हुनुहुन्छ अधिवक्ता समेत रहनुभएका जेनजी अलायन्सका एकजना सदस्य र गत मङ्सिरमा सरकार र जेनजी अगुवाहरूबीच भएको सहमतिको एकजना हस्ताक्षरकर्ता र त्यो ड्राफ्ट बनाउने पात्र पनि अर्णव चौधरी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ?
एकदमै।
खुसी हुनुहुन्छ होला सरकारले तपाईँहरूको सम्झौता अनुसारको जो सम्झौताको तेस्रो नम्बर बुँदा थियो गत मङ्सिरको, त्यसलाई कार्यान्वयन प्रक्रिया थाल्यो।
खुसी भन्दा पनि हामी आश्चर्यमा छौँ।
हजुर,
यो सरकार चाहिँ किन यति ढिलो चाहिँ यो प्रक्रिया चाहिँ अगाडि चालिराखेको अवस्था हो भनेर, होइन?
हजुर,
किनभने हामीले चाहिँ सुरुमै चाहिँ त्यसको अध्ययन अनुसन्धान गर्ने समिति बनाओस् र अगाडि बढाओस् भनेर चाहिँ हामी भनिसकेका थियौँ। तर चैत्र 13 गते पछाडि चाहिँ जसरी चाहिँ निर्वाचन भयो, त्यसपछि चैत्र 13 गतेदेखि सरकार बन्यो, प्रधानमन्त्रीजीले शपथ लिनुभयो, सरकार अगाडि बढ्यो, कामहरू अगाडि बढ्यो। तर बढी चाहिँ सरकार प्रतिशोधपूर्ण चाहिँ अरूलाई धरपकड गर्ने समात्नेतर्फ लाग्यो, न कि जो चाहिँ समातिएका थिए, पक्राउमा परेका थिए जो जेनजी साथीहरू, उहाँहरूको न्यायको लागि चाहिँ खासै प्रक्रिया चालिराखेको थिएन। एकदमै लामो सङ्घर्षपछि यो आएको छ। त्यो पनि सरकारको 100 दिनको कार्यसूचीको अन्तिम अन्तिम हुँदाखेरि चाहिँ यो आएको छ। अर्थात् सरकारले चाहिँ आफूलाई चाहिँ हामीले यो जेनजीहरूको लागि यो गऱ्यौँ भन्ने खालको चाहिँ देखाउने खालको मात्रै हो कि अथवा देखाउने दाँत मात्रै हो कि भन्ने खालको कुरा पनि आयो। किनभने तपाईँ हेर्नुहुन्छ भनेपछि यो झन् अगाडि द्रुत प्रक्रियामा हुनुपर्थ्यो। यो झन् यो के भन्छ अरे सुकुम्बासी पीडितहरूलाई चाहिँ, सुकुम्बासी बस्तीका व्यक्तिहरूलाई चाहिँ हटाउनुभन्दा अगाडि यो सबभन्दा सुरुमा चाहिँ प्राथमिकता यो पर्नु पर्थ्यो होला।
प्राथमिकतामा एकमा यो हुनुपर्थ्यो,
किनभने तपाईँ हेर्नुहुन्छ भनेपछि यो हस्ताक्षरकर्ता मध्ये जेनजी साथीहरूमध्येको सबभन्दा पहिले हस्ताक्षर गर्ने मध्येको अहिलेको गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङजी। उहाँ हुँदाखेरि पनि यो प्राथमिकता नपर्नु भनेको ठुलो हामीलाई चाहिँ अचम्म भनौँ कि होइन लज्जास्पद भनौँ सायद, यसलाई चाहिँ त्यस्तो खालको चाहिँ महसुस अलिकति भइरहेको छ। यति ढिलो
तर तथापि ढिलै भए पनि यो त गर्नु त गर्यो
हजुर गर्न त गर्यो यसमा चाहिँ।
होइन, गर्नु त गर्यो।
हजुर हजुर
तर तपाईँ अधिवक्ता समेत हो,
हजुर
आन्दोलन र अपराध त छुट्याउन सक्नुपर्छ होला नि, होइन?
हजुर हजुर।
यो आन्दोलन हो या अपराध हो?
अब यसमा चाहिँ हामी भदौ 24 को विषयमा चाहिँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ आपराधिक घटनाहरू भएका छन्, तर त्यहाँ जुन व्यक्तिहरू समातिएका छन् उहाँहरू नै अपराधी हो भनेर एकिन कितान भइसकेको अवस्था त छैन नि त, होइन?
भदौ 24 टिपिकल्ली ए त्यो
त्यसमा चाहिँ धरपकड गरेको भिडियो, कुनै भिडियो हेरेर कुनै
किटान अदालतले गरिदिन्छ कि राजनीतिक सहमतिले वा तपाईँहरूको दबावले वा सरकारले?
त्यो त उहाँलाई चाहिँ अब यतिकै धरपकड पनि त गर्न मिल्दैन होला नि त।
मुद्दा सुनवाई नै सुरु भइसक्यो, त्यसलाई पनि स्थगित गर्नलाई सर्वोच्च अदालतलाई पत्र पठाउनु भनिसके पछाडि यो शक्ति पृथकीकरण कहाँ रह्यो?
हजुर, यो
के सरकारको अङ्ग हो र अदालत?
अदालतलाई त त्यसमा पत्र पठाएको अवस्था छैन, तपाईँले चाहिँ सरकारको हजुर।
सरकारले अनुरोध गरेर त्यहाँ पनि पत्र पठाएको कुरा आइरहेछ।
अब त्यसमा त्यसको चाहिँ मलाई जानकारी आएको छैन, तर अहिलेसम्म हेर्दाखेरि चाहिँ महाधिवक्ता कार्यालयबाट विभिन्न हजुर
सरकारी वकिलहरूमा त गयो, सर्वोच्च अदालतलाई पनि सुनवाई भइरहेका मुद्दाहरू पनि स्थगित गरिदिन अनुरोध गरेको बेहोरा आइरहेछ।
हजुर हजुर त्यो अनुरोधको रूपमा चाहिँ आएको छ।
हजुर,
किनभने त्यो जबसम्म सरकारले चाहिँ त्यसका छानबिन हुँदैन, हेर्दैन, तपाईँले हेर्नुभयो भने त।
तर अदालतमा सुनवाई भएको विषय त अदालतको क्षेत्राधिकार हो, न कि सरकारले पत्र पठाउने विषय होइन नि।
तर योभन्दा अगाडि
यो शक्ति पृथकीकरणको अभ्यास विपरीतको विषय भयो, सरकारको एउटा अङ्ग जस्तो भयो न्यायालय।
यसमा चाहिँ सबसे हजुर त्यसरी चाहिँ हामीले लिनु हुँदैन हैन। अहिले चाहिँ यो चाहिँ छुट्टै परिस्थितिबाट गुज्रिराखेको अवस्था छ। हामीले चाहिँ त्यहाँ त्यो आन्दोलनकारी साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ गैर न्यायिक तरिकाले चाहिँ समातिएको छ र त्यसले उहाँलाई चाहिँ प्रतिशोधपूर्ण तरिकाले एउटा भिडियो फोटोहरूको हेरेको कारणले मात्र उहाँले लगेको हुनाले चाहिँ यसमा चाहिँ हेर्नुपर्छ, किनभने मुद्दा चलान गर्ने हुन्छ सरकारले हो।
तर त्यहाँ त्यस्तो मात्रै छैन नि अर्णवजी, आज भाटभटेनीको खरानीको डल्लो टकटक्याउँदै मिनबहादुर गुरुङहरू उठ्दै हुनुहुन्छ माथि, उहाँहरूले न्याय पाउने कि नपाउने?
हजुर,
त्यो आपराधिक घटना हो कि आन्दोलन हो?
उहाँले न्याय पाउनुपर्छ, तर जो चाहिँ समातिनु भएको छ साथीहरू,
प्रहरी अधिकारीहरूले वीरगति प्राप्त गरेका छन्, तिनले न्याय पाउने कि नपाउने?
हजुर उहाँले पाउने, तर जो साथीहरूलाई चाहिँ त्यहाँ थुनिएको छ उहाँहरू नै एकिनका साथ हो भनेर हामी कसरी मान्ने?
त्यसलाई त न्यायिक परीक्षण भइसकेपछि न्यायालयले दुधको दुध पानीको पानी गर्ला नि, होइन र?
जबसम्म त्यसको अध्ययन अनुसन्धानको त्यो अगाडि आउँदैन। तपाईँले हेर्नुभयो भने मानव अधिकार आयोगको रिपोर्ट आइसकेको छ, कार्की आयोगको रिपोर्ट आइसकेको छ, त्यसका कार्यान्वयनहरू त भएको छैन।
हो। अनि मानवाधिकार आयोग चाहिँ कानुन बनाएर भए पनि थुन्न भन्ने रिपोर्ट दिन्छ, हामी मुद्दा फिर्ता लिने प्रक्रियातर्फ अगाडि बढ्यौँ।
हस् हजुर,
यो त विरोधाभास भयो नि।
तर त्यसमा त भएका साथीहरूको नाम त त्यसमा त पोलिएको छैन नि त, त्यसमा पोलिएको छ र कार्की आयोगको प्रतिवेदनमा पोलिएको, हजुर हो, त्यसमा त बरु सांसदहरूको नाम पोलिएको छ, बरु उहाँले चाहिँ बरु कानुनको दायराभित्र ल्याउने खालको प्रक्रिया अहिलेको सरकारले बढाउँदैछ कि छैन भन्ने कुरा।
17 जना त रासोपाका सांसदहरूकै नाम पोलिएको छ।
तर जो सोझा साझा जो चाहिँ अलिक निमुखा साथीहरू, जो चाहिँ कमजोर साथीहरू हुनुहुन्छ, जो आन्दोलनमा सहभागी मात्रै हुनुहुन्छ, उहाँ साथीहरूलाई चाहिँ पोलेर चाहिँ एउटा जुन आपराधिकरण गरिदिने प्रक्रिया त गलत होला त
तर यस्तो हो नि, फैसला रोकेर अध्ययन थाल्ने विषय कस्तो हो भन्ने मेरो प्रश्न हो कि यो सुल्टो बाटो हो। यो मुद्दा पर्नुभन्दा अगाडि अध्ययन समिति बनेको थियो भने विमतिको विषय थिएन।
यसमा। हजुर हजुर
तपाईँ आफै एउटा कानुनको विद्यार्थी अधिवक्ता हुनुहुन्छ, यो कानुनी राजभित्र पर्छ फैसला रोकाउने, अध्ययन थाल्ने?
हो हो हो, यसमा फैसला रोकाइएको होइन, मुद्दाको प्रक्रियागत त्यो चाहिँ हजुर।
सुनवाई भइराखेको चिज त फैसला आउने प्रक्रियामा अगाडि बढेको विषय हो नि।
अब मुद्दाको सुरुवात चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ महाधिवक्ता कार्यालयबाटै सुरु भएको हुन्छ होइन, कुनै पनि आपराधिक घटनाको राज्य नै हुन्छ होइन, त्यो कुनै पनि आपराधिक घटना भनेको राज्य विरुद्धको अपराध नै हो भनेपछि राज्यले त्यो मुद्दा चलाउने निकायले त त्यसलाई त भन्न अनुरोध गर्न त पाउँछ होला नि त होइन, जसले मुद्दा चलाएको छ उसले त अनुरोध गर्न पाउँछ होला, त्यो भनेको त महाधिवक्ता कार्यालय हो।
हो।
त्यसलाई अहिले त्यो रोकेर हामी चाहिँ त्यसलाई अध्ययन अनुसन्धानको लागि अगाडि बढाउँछौँ भन्दाखेरि त्यसमा कुनै सायद दुईमत हुँदैन जस्तो मलाई लाग्छ।
तर एउटा विषय चाहिँ मानवाधिकार आयोग कानुन बनाएर कारबाही गरसम्म भनिराखेको छ, अभियोजन र अनुसन्धान रोक्नुहुन्न भनिराखेको छ, अर्कोतिर मुद्दा रोक्ने प्रक्रिया सुरु भयो।
हो हो,
बाटो कसको सही हो, मानवाधिकार आयोगको कि सरकारको भन्ने प्रश्न हो कि?
अब त्यसमा त्यही भएर त सरकारले त त्यसलाई लिने ग्रहण गर्ने कि नगर्ने भन्ने विषय हो होइन। तपाईँले चाहिँ त्यो हेर्दाखेरि चाहिँ त्यो रिपोर्टको कुराहरू गर्दाखेरि जस्तै सरकारको अहिलेको हेर्दाखेरि त यसमा सरकारको पनि अलिकति दोधारे कुराहरू पनि हामीले हेरिराखेका छौँ। जस्तै कार्की आयोगको रिपोर्टको हेर्दाखेरि चाहिँ त्यसैको आधारमा चाहिँ लिएर मात्रै सार्वजनिक नगरिकन सरकारले चाहिँ केपी शर्मा ओली, रमेश लेखकहरूलाई चाहिँ समाते होइन।
हजुर
हामी पनि भन्छौँ कि हाम्रो लागि पनि आन्दोलनकारीहरूको लागि पनि पहिलाका सरकारका प्रमुखहरू चाहिँ जो सरकारमा हुन्थ्यो उहाँहरू चाहिँ अपराधी हुनुहुन्छ भनेर हामी भनिराखेका छौँ।
हजुर।
तर हामी त्यो प्रक्रियाबाट पनि जानुहुन्न भनेर त हामी भनिराखेकै अवस्था हो। त्योमा भएका पोलिएका हरेक व्यक्तिहरूलाई चाहिँ कानुनको दायराभित्र चाहिँ ल्याउनुपर्छ भनेर त हामी भनिराखेकै हो होइन। त्यसमा त प्रतिशोधपूर्ण कुराहरू छ, तर त्यसमा त हाम्रा साथीहरू त पोलिएका छैनन् नि त।
तर पोलिएका छैनन् भने अर्णवजी, उनीहरू पोलिएका छैनन्।
त्यो अध्ययन अनुसन्धान रिपोर्टका कुराहरूमा त हामीले भनेका थियौँ। हामी त त्यसमा भएका अध्ययन अनुसन्धान भएका कुराहरूलाई चाहिँ ल्याएर सरकारले चाहिँ अहिले हेरेर अनुसन्धान गरेर त्यो समिति बनाएर कसरी हुन्छ त्यसलाई चाहिँ अनि बल्ल त्यो अगाडि बढाउने कुरा हो। यो त सरकारको अकर्मण्यता अथवा सरकारले चाहिँ को कमजोरी देखिन्छ यसमा त। यो ढिलो हुनु भनेको त त्यो ढिलो हुनुमा त त्यो त्यहाँ ठाउँमा बसेका उहाँको परिवारहरू जो दौडधुप गर्दै हुन्छ, कहिले माइती घर धाउँदै हुन्छ, कहिले अदालत धाउँदै हुन्छ, कहिले महाधिवक्ता कार्यालय धाउँदै हुनुहुन्छ, त्यहाँ सरकारले त उहाँले त सुनवाई त गरिराखेको अवस्था छैन, सरकारसँग उहाँ त भेट्न पनि पाउनु भइराखेको अवस्था छैन।
कति साथीहरू थुनिएका छन् अहिले?
त्यसमा हाम्रो धेरै साथीहरू हुन्छ, अहिलेसम्म लगभग 100 जति साथीहरू।
200 वरिपरिको कुरा छ मुद्दै चलेको होइन।
हजुर, 200। हजुर
ती साथीहरू यदि निर्दोष हुन् भने अदालतबाट सफाइ लिन किन डराइराख्नु भएको छ त?
हजुर।
प्रश्न यो पनि हो नि।
तपाईँ आन्दोलनमा
जब मान्छे कोही निर्दोष हुन्छ भने त अदालतबाट सफाइ पाउँछ नि होइन? मान्यता त्यही हो कि फसाएर अदालतले पनि फसाइदिन्छ र?
हो हो, त्यही नै यहाँ सबभन्दा अदालतले फसाउने भन्दा पनि उहाँहरूको त भविष्यको कुरा छ नि त।
हजुर।
उहाँ अध्ययन गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, भर्खरका युवा साथीहरू हुनुहुन्छ, उहाँका परिवारले चाहिँ लाखौँ खर्च गरिसक्नु भएको छ। त्यो बिचमा कति बिचौलियाहरू खेलिराखेको अवस्था छ। अस्ति भर्खर मुद्दा चलेर एकजना बिचौलिया त कारबाही पनि गरियो भन्ने कुरा पनि आयो होइन। 10-12 लाख रुपियाँ बिचौलिया, किनभने परिवारलाई त आफ्नो चिन्ता छ नि त। जो चाहिँ जसले चाहिँ अपराधै गरेको छैन भनेपछि उसले चाहिँ दुःख किन भोग्ने?
त्यो चाहिँ पहिला अपराध गरेको त्यसमा यकिनन खालको चाहिँ कितानी हुने खालको चाहिँ रिपोर्ट त सरकारले पनि निकाल्नु पर्यो नि त। यतिकै आएको भरमा चाहिँ यो आन्दोलनमा थियो, यो भिडियो छ, यो पोस्ट छ भन्ने नाममा मात्रै आन्दोलनको त्यसमा अपराधीकरण गरिदिएर मुद्दा चलाइदिने कुरा पनि त हुँदैन।
तर निर्दोष मान्छे मुद्दा फेस गर्न र सफाइ लिनबाट डराउँदैन पनि, निर्दोष मान्छे डराउँदैन, तर यहाँ डराइयो, मुद्दा फिर्ता लिन लगाइयो।
लगभग तपाईँले हेर्नु, त्यो डराउँदैन, होइन, डराउँदैन, यहाँ डराइएको होइन, होइन, मुद्दा फिर्ता त लगाउन।
तर एउटा अचम्म लागेको, तपाईँ अधिवक्ता समेत हो अर्णवजी, सरकारले सर्वोच्च अदालतलाई शुद्ध पत्र पठाएर सुनवाई स्थगित गरिदिनुहोस् भनेर भन्न पाउँछ भनेको के?
हजुर।
यो पाउँछ? ल जिल्ला सरकारी वकिल कार्यालयहरूलाई पायो, तर अदालतलाई शुद्ध थियो भन्न पाउँछ? देश कहाँ पुग्यो के?
अब यसमा चाहिँ
कानुन राज छ देशमा।
त्यो त अब सरकारले चाहिँ अब कसरी हामी चाहिँ न्यायको त्यो लागि चाहिँ अगाडि बढिराखेका छौँ, उहाँ साथीहरूलाई चाहिँ त्यो के भन्छ अरे थानाको त्यो जेलको चाहिँ भुमरीमा चाहिँ हामी बसिरहन चाहिँ दिँदैनौँ। कसरी हुन्छ? न्यायिक पद्धतिबाट भए पनि हुन्छ, उहाँ चाहिँ न्यायको घेराभित्र त पुग्नु पऱ्यो नि त।
त्यसका लागि त सुनवाई सुरु भइसकेका मुद्दाहरू त छिटो सक्नेतिर पो तपाईँहरूको दबाब वा जोड हुनुपर्थ्यो होला, न कि मुद्दा नै स्थगित गरेर त्यसलाई झन् धेरै अझै गिजोल दिने र अनन्तसम्म लाने प्रक्रिया भनेको त अर्को लफडा हो।
यो अनन्तसम्म चाहिँ जाँदैन, यो गिजोल्ने कुराहरू पनि हुँदैन, किन हामी चाहिँ के भनेपछि
तपाईँलाई लागेकै थिएन चैत 13 मा सरकारले शपथ लियो, यो सरकार बनो, यति समय यो जान्छ जस्तो लागेको थिएन, किनकि यो त गइसक्यो यति लामो 100 दिन कटाए पछाडि यो प्रक्रिया सुरु गरेको छ भनेपछि त छिटो सकिन्छ भन्ने कुराको आधार के
हजुर हो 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 हो। त्यो अब त्यही त, अब हामीले चाहिँ आधार भन्दा पनि हामी त होस् भन्ने चाहने हो नि त।
हो?
यो त अब सरकारको के भन्छ अरे इच्छा शक्तिको कुरा पनि हो। अस्तिसम्म यो 100 दिनभित्र उहाँहरूको इच्छा शक्ति परेन, मैले सुरुमै पनि भनेको थिएँ।
तर यो विषय जति गिजोलियो नि, यहाँ न्याय पाउने तीन कोणका मानिसहरू छन्।
हजुर हजुर
एउटा निजी क्षेत्रका व्यापारिक प्रतिष्ठानका मानिसहरू, सुरक्षाकर्मीकै परिवारहरू र जेनजी परिवारका परिवारहरू।
हजुर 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 हजुर
यी तिनटाले न्याय समान रूपमा पाउनुपर्छ, यो त क्लियर छ होइन?
हो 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 हो।
कसैले न्याय पाउने कसैले न्याय नपाउने त हुन्न। यी तिनटैले न्याय जति सक्दो छिटो कहिले पाउने त यसरी विषय गिजोल दिएपछि?
तर यसमा चाहिँ के हो भनेपछि एउटा कुरा, जो तपाईँले व्यापारिक घरानाको कुराहरू गर्नुभयो अथवा व्यापारिक निकायहरूको कुरा गर्नुभयो अथवा प्रहरीका जो हुनुहुन्छ उहाँहरू चाहिँ मृत्युवरण गर्नु पर्यो, त्यसको लागि सहानुभूति छ हाम्रो, हामीले चाहिँ त्यसको सोचेका पनि थियौँ त्यो हुन्छ भन्ने खालको घटना होइन।
हजुर,
तर त्यसमा चाहिँ के हो भनेपछि त्यसका चाहिँ यही तिन जो पीडित छन् त्यही पीडितहरूभित्रै चाहिँ उसले उसलाई पीडा दियो, उसले उसलाई पीडा दियो भन्ने खालको चाहिँ एउटा भाष्य चाहिँ हामीले चाहिँ निर्माण गर्नुहुन्न भन्ने चाहिँ हो होइन। यसमा त अरू अन्य व्यक्तिहरू पनि छन् भन्ने हो, जसमा चाहिँ कार्की आयोगले पोलिराखेको अवस्था छ, मानव अधिकारले पोलिराखेको अवस्था हो हो
मिनबहादुर गुरुङहरू आज जेलमा बसिराखेका मानिसहरूलाई ती चाहिँ पीडक हुन्, तिनले हाम्रो जलाए भन्ने लाग्ला। प्रहरी जेनजी परिवारलाई लाग्ला यी प्रहरीले त हाम्रो सन्तान मारेको हो भन्ने लाग्छ।
हो हो।
प्रहरी परिवारलाई लाग्छ भनेको यिनीहरू त अपराधी हुन्, आन्दोलनकारी हुन्, यिनीहरूले हाम्रो त राज्यको सुरक्षा गर्दा सुद्धा हामीलाई चाहिँ पीडित बनाएर हाम्रो सहकर्मी मारिदिए भन्ने लाग्छ। भनेपछि त तिनतिर त कुरा घुमेकै छ, कुनै न कुनै रूपमा त्यहाँ घुमेको छ नि,
तर यथेष्ट प्रमाण र यथेष्ट अनुसन्धान बिना नै उहाँहरूलाई चाहिँ अभियोजन गर्नु, अगाडि बढाउनु, मुद्दा अगाडि बढाउनु भनेको त पनि गलत हो नि त।
तर तिनटैले न्याय त पाउनु पर्यो।
न्याय त तिनटैले पाउनु पर्यो। त्यस्तै तपाईँले भने जस्तै अहिले जो चाहिँ थुनामा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, उहाँहरूको लागि पनि त न्याय पाउनेहरू अरूले पनि त सायद वेट त गर्नुहुन्छ होला नि त होइन। त्यहाँ भएका हामीले चाहिँ एउटालाई न्याय दिने नाममा अरूलाई त अन्याय गर्न पनि त मिल्दैन होला। किनभने तपाईँले हेर्नुहुन्छ भनेपछि सबैभन्दा पिधारमा भएका साथीहरू चाहिँ त्यहाँ अहिले थुनामा हुनुहुन्छ, सबैभन्दा पिँधका समुदायका साथीहरू चाहिँ थुनामा हुनुहुन्छ, जो चाहिँ एउटा आन्दोलनलाई चाहिँ समर्थन गर्न आउनुभएको थियो। कतिपय साथीहरू चाहिँ त्यसमा हुनुहुन्छ होला फेरि कोही होइन, त्यसलाई मैले नकार्न पनि चाहँदैन होइन। तर एउटै डालोमा हालेर सबैलाई एउटै त्यसमा हालेर चाहिँ राज्यले चाहिँ अगाडि अभियोजन गर्नु हुँदैन भन्ने मात्र हो हामीले।
तर भोलि अर्को एउटा समूहले सिंहदरबार जलाइदियो, राजनीतिक सम्झौता गरो र मुद्दा नै प्रक्रिया अगाडि बढाउन पाइँदैन, यो फिर्ता लिनुपर्छ भन्ने र छानबिन समिति बनाउनुतिर लाग्यो भने त्यसले के गर्छ?
हो हो।
हाम्रो देशको कानुनी शासनको प्रश्न कहाँ पुग्छ?
तर जलाउने र जलाउनेहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउनु पर्यो नि त। तर उहाँहरूको जलाउने नै हो भनेर यकिनन के छ त मुद्दा अगाडि बढाउनको लागि?
त्यही त, त्यसको छिनो फाल्ने चाहिँ अदालतबाट सफाइ लिने प्रक्रियाले के हुन्थ्यो भन्ने प्रश्न हो कि?
तर केही प्रमाण त होला नि त उहाँले सपोर्ट गर्नको लागि, उहाँले जलाएको हो भन्ने कुरामा।
त्यो त प्रहरीसँग होला।
त्यो त प्रहरीले त्यो निकाल्नु पर्यो कि त, महाधिवक्ता कार्यालयले त्यसलाई त्यो दिँदैन, उहाँहरूले चाहिँ अगाडि बढाउँदैन, उहाँहरू चाहिँ सिधै मुद्दै चलाइदिनु भएको अवस्था छ।
अनि महान्यायाधिवक्ता कार्यालयको भनाइ के छ यो बिचमा?
अब त्यसमा चाहिँ कति
महान्यायाधिवक्ताको के छ कुरा?
तपाईँहरू त पक्का पटक पटक सम्पर्कमा हुनुहुन्छ।
हामी चाहिँ महाधिवक्ता कार्यालयसँग चाहिँ भेटिरहँदा चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै दौडधुप चाहिँ यसका साथीहरूका प्यारेन्ट्सहरूलाई चाहिँ एकदमै दौडधुप गराउनु भएको छ।
हजुर
कहिले यता कहिले उता, कहिले त्यति बेला, सायद त्यति बेलै उहाँले चाहिँ सरकारसँग एउटा गर्न सक्नुहुन्थ्यो होला, अगाडि बढाए गृह मन्त्रालयसँग गर्नुहुन्थ्यो होला लबिङ गर्न, तर उहाँले के भन्नुहुन्थ्यो, हामी तपाईँहरू जानुहोस्, तपाईँहरू कुरा गर्नुहोस् अनि लिएर आउनुहोस् अनि हामीलाई भन्नुहोस् अनि बल्ल हामी अगाडि बढाउँछौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। तर मुद्दा चलाउने त महाधिवक्ता कार्यालयबाट गएको हो होइन, किनभने एउटा निकाय भनेको त महाधिवक्ता कार्यालय हो जसले चाहिँ मुद्दा सरकारको तर्फबाट चाहिँ अगाडि बढाउँछ भनेपछि उहाँहरू चाहिँ त्यसमा चाहिँ खासै लबिङ गरिराखेको अवस्था चाहिँ थिएन। त्यसमा चाहिँ परिवारहरूलाई नै सबैतिर दौडधुप गराउने त्यस्ता खालका अवस्थाहरू चाहिँ थियो। त्यस चाहिँ अहिले आएर चाहिँ 81 यसरी चाहिँ आउँदाखेरि चाहिँ अब यो एउटा सुखद पनि हो, तर तपाईँले भने जस्तै त्यसमा कतिपय प्रश्न चिन्हहरू चाहिँ खडा भइराखेको अवस्था चाहिँ छ। तर हाम्रो चाहिँ कुरा के हो भनेपछि त्यहाँ भएका साथीहरू जो चाहिँ हुनुहुन्छ त्यसमा चाहिँ यथेष्ट अनुसन्धान भएर चाहिँ त्यसका मुद्दाहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो, तर त्यो नहुँदै चाहिँ यी मुद्दाहरू चाहिँ अगाडि बढिरहेको अवस्था हो।
हजुर। तर विषय अचम्म लाग्दो चाहिँ के हो भन्दाखेरि राज्य पक्षका मुद्दाहरू प्रहरीले त्यसको अनुसन्धान गर्छ, सरकारी वकिलले अभियोजन गरेर अदालती प्रक्रियामा जान्छ।
हजुर हो
यो त तपाईँले के लालछना लाउँदै हुनुहुन्छ भने प्रहरी र सरकारी वकिल कार्यालयहरूले गर्नुपर्ने काम नै गरेनन् भन्ने लालछना हो।
हजुर,
यिनीहरूले अभियोजन नै नगरी यो मुद्दा प्रक्रिया अगाडि बढो त्यो मानौ।
तर यथेष्ट रूपमा चाहिँ अनुसन्धान भएको छैन भन्ने चाहिँ हाम्रो।
त्यसको प्यारामिटर के हुने?
हजुर, जस्तै तपाईँ हेर्नुहुन्छ भनेपछि
किनकि राजनीतिक सहमतिले जब आपराधिक दायित्व समाप्त गर्न खोज्छ भने त्यहाँनिर कानुनी शासनको प्रश्न उठ्छ।
होइन, हामीले अपराधी दायित्व हामी समाप्त गर्न खोजिराखेको अवस्था छैन। हामी त के हो भनेपछि अहिलेसम्म कार्की रिपोर्टलाई पब्लिकली रिलिज गरिएको छैन, त्यो लिक भएर आएको छ, अब त्यसलाई हामी मान्ने कि नमान्ने भन्ने कुरा पनि हो होइन। मानवाधिकार आयोगको रिपोर्ट आएको छ, त्यसका विषयकाहरूलाई हेरेर चाहिँ कसरी त्यसलाई अभियोजन अगाडि बढाइराखेको अवस्था छ होइन, त्यो कुराहरू अहिलेसम्म आएको छैन। तर एउटा के भन्छ अरे, कसैले गएर चाहिँ मुद्दा हालिदिएको भरमा, कसैलाई चाहिँ भिडियो हेरेको भरमा, यो यहाँ उपस्थित थियो भन्ने भरमा चाहिँ कतिपय साथीहरूलाई चाहिँ त्यो हालिनु चाहिँ गलत हो भन्ने मात्र हो। कोही त एउटा अन्याय कसैले त त्यो मुछिनु त गलत होला नि त एउटैमा, कसैलाई चाहिँ के भन्छ अरे त्यो गहुँमा चाहिँ घुन पिस्या जस्तो त गराउनु हुँदैन होला पक्कै पनि, हाम्रो साथीहरू त घुन होइन होला।
घटना विशेषमा चाहिँ निष्पक्षता चाहियो भनेर माग्न थालियो भने प्रत्येक घटनामा भोलि त्यो नजिर बस्ला भन्ने मात्रै पिरो। किनकि तपाईँ यहाँ राज्यका संरचना जलाउने, निजी सम्पत्ति नष्ट गर्ने, सुरक्षाकर्मीको ज्यान जाने घटनाको अन्तिम फैसला चाहिँ राजनीतिक सम्झौताले होइन, अदालतले निर्क्योल गर्नुपर्छ भन्नेमा त तपाईँ पनि कन्भिन्स हुनुहुन्छ होला नि, यसमा दुई मत छैन।
हो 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 आएका अनुसन्धानका रिपोर्ट्सहरू जति पनि आयोगहरू बनेका छन् त्यसकाहरू त अगाडि बढाउनु पर्ने होला पक्कै पनि। तर यसमा चाहिँ जो साथीहरू हुनुहुन्छ उहाँहरूको टाउकोमा चाहिँ यो सबै जलाउने उहाँहरू नै हो, सबै लुट्ने उहाँहरू नै हो, सबै के भन्छ नष्ट गर्ने उहाँहरू नै हो, विध्वंस गर्ने उहाँहरू नै हो, सबै जो अहिले हुनुहुन्छ मुद्दा चलाइराखेका साथीहरू उहाँहरू नै हो भन्ने खालको त्यो लान्छना आरोप अथवा त्यसबाट चाहिँ बोकाइदिने भिराइदिने काम चाहिँ सबभन्दा गलत भइराखेको अवस्था हो भन्ने चाहिँ हो।
यो त लडाइँ के देखियो भने तपाईँहरूको लडाइँ अहिले कस्टडीमा बस्नेहरू पनि पीडित हुन्, अर्को पक्ष भन्दैछ त्यो पीडक हो, लडाइँ त यसकै छ नि होइन।
ल राज्य सत्ता पनि त्यसैमा खेलिराखेको अवस्था छ। तर त्यसमा चाहिँ हामी फेरि हामी यति चाहिँ
अनि तर पीडितको मेरो सामान्य कमन एउटा लेमेन भएर मेरो जिज्ञासा जम्मा यति हो, पीडितको अधिकारभन्दा राजनैतिक सहमति ठुलो हुन सक्दैन, यो त क्लियर छ।
हुँदैन, क्लियर छ।
एक ठाउँको अन्याय संसारको न्यायलाई धम्की भनेर मार्टिन लुथर किङले भनेको हो क्यार होइन, त्यो अवस्था छ।
हो हो हो
हेर्नुहोस्, यो त संसारको न्यायका लागि धम्की हो कि यसरी तपाईँ पीडितको अधिकारलाई खोसिदिने काम हुन्छ भने ती पीडितहरूले न्याय पाउनु पर्दैन अर्णवजी?
हो।
कहिले पाउने?
हामीले के भनिराखेको भनेपछि उहाँले न्याय पाउनुपर्छ, राज्य त्यसमा लाग्नुपर्छ होइन।
तर कहिले?
तर हामीले यसो हेर्दाखेरि पनि त त्यो जुन थानामा थुनामा हुनुहुन्छ, समातेको हुन्छ, मुद्दामा अभियोजन लागिराखेको अवस्थाका भएका साथीहरू उहाँहरू पनि पीडित हुनुहुन्छ, उहाँले चाहिँ न्याय कहिले पाउने त?
जेनजी आन्दोलनमा आगजनी र तोडफोड भएको तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न?
भएको थियो त्यहाँ, हो, भएको हो, भएको छ,
भएको हो नि, आपराधिक घटना पनि भएको नि, लुटपाट पनि भएको छ। अनि तिनलाई पनि यही सोलो डोलोमा
तर उहाँहरूले नै गरेको हो भन्ने कुरा चाहिँ के छ यकिनन त।
त्यो जाँचिने निकायलाई जाँच्न दिनुपर्छ कि पर्दैन त?
तर मुद्दा त त्यसरी चलाइएको छैन, उहाँहरू त त्यो एउटा भिडियो हेरेर फोटो हेरेर मात्रै लगिएको छ, यो थियो भन्ने त्यसका त छन् धेरै साथीहरूलाई यतिकै धरपकड गरेर लगेको अवस्था छ।
त्यसको आधार के छ त्यसरी चलाइयो भन्ने?
म त्यहाँ उपस्थित थिएँ भन्ने क्रममा मात्रै कति साथीहरूलाई चाहिँ लगिएको अवस्था छ, धेरै साथीहरू हुन्छ।
तर आन्दोलन त्यस्तो पनि छ।
त्यही भएर चाहिँ फेरि एउटा तपाईँले भने जस्तै मार्टिन लुथर किङको त्यो भने जस्तै, तर के भन्छ अरे एउटालाई न्याय दिने क्रममा चाहिँ के भन्छ अरे अन्याय त एउटाले पनि भोग्नु हुँदैन भन्ने कुरा पनि छ नि त होइन।
हो, एउटा पनि निरपराधी पर्नु हुँदैन।
हो, निरपराधी त पर्नु हुँदैन, त त्यहाँ त साथीहरू निरपराधी खालको छन् भन्ने खालको, जसलाई चाहिँ मुद्दा चल्नु पनि हुँदैन भन्ने खालको हाम्रो हो नि त।
त्यस्ता खालका साथीहरू पनि छन् नि त। उहाँहरूको साथीहरूको विषयमा चाहिँ अनुसन्धान नगरी अगाडि बढाउँदाखेरि चाहिँ त्यसले झन् कस्तो खालको आउला, त्यसले झन् के भन्छ अरे यो आपराधिक त्यो त्यसमा चाहिँ देखिन सक्ला, त्यसमा झन् उहाँहरूलाई चाहिँ न्याय मरेको जस्तो त महसुस होला त उहाँहरूलाई पनि।
अब के हुन्छ त यो प्रक्रियाहरू, अब के हुन्छ फर्दर?
अब चाहिँ यसमा चाहिँ हामीले चाहिँ के भनिराखेको, हाम्रो पनि मागमा पनि त्यही थियो, त्यो विषयमा चाहिँ एउटा समिति बनोस् अथवा आयोग बनोस्, त्यसमा चाहिँ अध्ययन अनुसन्धान होस्, त्यसका विषयमा सरकारले चाहिँ अब स्वीकार्यो भने चाहिँ त्यसलाई चाहिँ स्वीकारेर चाहिँ अगाडि बढोस् भन्ने कुरा चाहिँ हो।
हजुर, त्यसमा के हुन्छ त अरू फर्दर प्रक्रिया? त्यो समिति गृह मन्त्रालयले बनाउने सुनिरहेछ, त्यसले अरू के गर्छ त?
हजुर हजुर। अब त्यसले
प्रहरीले गर्ने काम त्यसले गर्ने भयो समितिले?
अब समितिले चाहिँ एउटा अब त्यसलाई त्यो गर्छ, प्रहरीले गर्ने काम भन्दा पनि एउटा रिपोर्ट तयार पार्छ कसलाई चाहिँ त्यो अभियोजन लगाउने खालको, किनभने त्यसमा हेर्ने भने चाहिँ कतिलाई चाहिँ फरक फरक मुद्दाहरू चाहिँ लगाइएको अवस्था चाहिँ छ हैन।
हजुर
कसैले चाहिँ अब अङ्गभङ्गको, कसैले चाहिँ कुटपिट गरेको, कसैले चाहिँ लुटपाट गरेको, कसैले के गरेको भन्ने चाहिँ छ हैन, जलाएको, कसैले आर्सन गरेको भन्ने कुराहरू चाहिँ छ।
हजुर
त्यसमा चाहिँ के प्रक्रियागत अनुसार हो, जस्तै यसमा अब यसमा चाहिँ हाम्रो चाहिँ के पनि हो भनेपछि जो साथीहरू चाहिँ जस्तै अब सायद कहीँ कुनै सानो कोही चोरी गरेको हुनसक्छ, त्यसलाई चाहिँ आर्सनकै मुद्दा लगाइराखेको अवस्था छ, त्यो पनि त एउटा के भन्छ अरे अन्याय भएको हो नि त उसलाई त हैन। जो व्यक्ति हो जसलाई चाहिँ एउटा चोरीको मुद्दा लाग्नुपर्ने उसलाई चाहिँ त्यो लागेको हुन सक्ला हैन। फेरि मैले यहाँ भनिराखेको थिएँ नि त्यसमा हुनुहुन्छ भनेर, तर त्यो एउटै डालोभित्र चाहिँ राखिएको अवस्था छ, त्यसमा चाहिँ एउटै ग्राभिटी अनुसार चाहिँ साथीलाई मुद्दा लगाइएको अवस्था छैन।
हजुर हजुर।
त्यो कुन ग्राभिटी अनुसारको त्यसको अनुसन्धान त गर्नु पर्ला, त्यसरी चाहिँ अगाडि बढ्नु पर्ला भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि त हाम्रो राज्य कति निकम्मापनबाट गुज्रिएको रहेछ, यसको क्षमता के हो भन्ने ठुलो प्रश्न रहेछ। यो त सोलो ढोलो यसले त जोसुकैलाई फसाइदिने रहेछ त्यसो भए तपाईँहरूको कुरा सुन्दा होइन, तपाईँले त्यो भनिराख्नु भएको छ।
हो
तर अब यो त्यहाँभित्र बस्ने साथीहरू आफै फेरि अर्को तनावबाट गुज्रिएको कुरा, पैसा वकिलहरूलाई बुझाएको विषय आदि इत्यादि, धेरै पैसा बुझाइसकेको, न्याय नपाएको, बिचौलिया त्यहाँ पनि हाबी भएको जस्ता खालका गुनासाहरू सुनिएका छन्, त्यसमा कति सत्यता छ, के हो यो?
हो हो। त्यसमा चाहिँ हामीले थाहा पाएअनुसार चाहिँ त्यो एकदमै सत्य कुरा हो।
ए
त्यसमा धेरै बिचौलियाहरू छन् जो चाहिँ अब किनभने त्यहाँ हेर्नुभयो भने चाहिँ एउटा एकदमै कमजोर परिवारका साथीहरू चाहिँ त्यसमा पर्नुभएको छ, जो चाहिँ हजुर हो त्यस्तो खालको कुराहरू पनि एकदमै धेरै आइराखेको छ।
15-20 लाखसम्म बुझाइसक्यो अरे परिवारले, न्याय पाएन भने। हजुर
अझ एउटा त के भन्छ मुद्दा पनि पर चाहिँ त्यसको अगाडि पनि बढाइसकेको छ, त्यसलाई तिर्न पनि लगाइएको अवस्था कुरा पनि सुन्नमा आएको छ त्यो कुराहरू होइन।
हजुर
अब त्यस्ता खालका कुराहरू चाहिँ एकदमै गम्भीर त्यसको रूपमा चाहिँ जानु पर्यो, किनभने अब कहिले पनि अदालतको धोका नटेकेको एउटा परिवार अथवा उसको आमा बुवा त त्यसरी दौडधुप गर्नु परिरहेको छ, आफ्नो हरेक पूर्ण रूपमा स्रोत साधनहरू सबै त्यसमा खर्च गर्नु परिराखेको अवस्था छ होइन।
हजुर हजुर।
अब कतिपय साथीहरूलाई त कस्तो पनि तनाव छ भनेपछि परीक्षा आइराखेको छ, कोही भर्खर अध्ययन गर्दै हुनुहुन्छ, अब त्यसका विषयमा चाहिँ अब परीक्षा दिनलाई हो भने छिटो निस्किनु पऱ्यो, के गर्नु पऱ्यो, ओहो यहाँ त खुवाइदिएपछि निस्किन्छ भन्ने खालको पनि कतिपयले त अब फेरि त्यो आफ्नो जालमा त फसाउने प्रयास त गर्छ त्यसमा होइन। अब कसैको कमजोरीको फाइदा लुट्ने साथीहरू पनि छन् होइन। साथी हाम्रो साथी त के भन्ने होइन, त्यस्ता खालका व्यक्तिहरू त छन् होइन यहीँ पनि होइन। त्यही भएर चाहिँ त्यस्तो खालको अवस्थाहरू चाहिँ एकदमै धेरै सिर्जना भइराखेको अवस्थामा चाहिँ त्यो कसरी हेर्ने र त्यो राज्यले चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ भन्छ।
राज्यले त बिचौलिया मुक्त देश बनायौँ भन्छ, त्यहाँ चाहिँ फेरि जो कस्टडीमा छ त्यो पीडित होस् वा पीडक होस्, उसबाटै फेरि त्यहाँ बिचौलियाले खेलेर कमाइदिइराखेको रहेछ।
हजुर हो।
यो चाहिँ कसरी भइरहेछ त? सरकार कहाँ छ यो 100 दिनमा?
अब यो सरकार त यो 100 दिनमा त अब हामी पनि खोज्दैछौँ सरकार कहाँ छ होइन।
हजुर,
अब यस्तो यो विषयमा चाहिँ मैले सबभन्दा सुरुमा पनि भन्दै थिएँ कि यसको विषयमा चाहिँ
यो त तपाईँहरूले जन्माएको सरकार हो नि त।
हजुर अब हामीले जन्माएको भन्दा पनि हाम्रो आन्दोलन पछि चाहिँ आएको सरकार हो भन्दाखेरि चाहिँ उचित होला सायद होइन।
होइन, बेस त त्यही हो। फेरि त्यो आन्दोलनको बेसले अन्तरिम सरकार बन्यो, त्यो सरकार पछाडि चुनाव भयो, चुनाव पछाडि यो जन्मियो भनेपछि यसको खास धरातल र जन्म चाहिँ त्यही नै हो, भदौ 23 र 24 हो, त्यसको माहौल हो हो।
हजुर हो हजुर हो हजुर त्यो आन्दोलनबाटै चाहिँ जन्मिएर चाहिँ आएको हो। त्यही माहौललाई चाहिँ अब क्याप्चर गरेर चाहिँ उहाँले चाहिँ सरकार बनाउनु भयो, उहाँहरू अहिले हुनुहुन्छ सरकारमा होइन।
हजुर हजुर
100 दिन पनि पुरा गर्नुभयो उहाँहरू, 100 दिन पुरा गरेर अगाडि बढ्दै पनि हुनुहुन्छ। अब उहाँहरूका कतिपय चारित्रिक कुराहरू पनि हामी देख्दै नै छौँ होइन।
हजुर
अलिकति निर्वाचित अधिनायकवादतर्फ चाहिँ उन्मुख भन्ने खालको पनि कुराहरू पनि आउँदैछ होइन।
हजुर
विभिन्न बहसहरू पनि भइराखेको अवस्था छ अहिलेको सरकारको त्यो विषयमा चाहिँ प्रश्नहरू खडा भइराखेका छन् होइन। अब अहिले हेर्ने हो भने चाहिँ अब यस्तो हेर्नु भने त सुशासन बिचौलिया छैन भन्दाखेरि त त्यो त अब राज्य प्रणालीमा कहीँ न कहीँ त त्यो छिद्र त भइराखेको अवस्था हुन्छ।
हजुर
तपाईँ हेर्नुहुन्छ भने चाहिँ अहिले भर्खर सुस्ताका जो हुनुहुन्छ जसले चाहिँ त्यो सीमा रक्षा गरेर गोली पनि खानुभएको छ, उहाँहरू चाहिँ हामीले नागरिकता चाहियो भनेर आन्दोलन गर्दै आउनुहुन्छ भएको छ, माटो बोकेर आउनु परिरहेको छ उहाँहरूले चाहिँ यो माटोलाई म प्रेम गर्छु भनेर उहाँलाई प्रमाणित गर्नु परिरहेको अवस्था छ।
हो हो हो
तर यहाँ उहाँहरू बसेर हामी चाहिँ के भन्छ अरे अब युवा पुस्तालाई चाहिँ देशभक्त बनाउने, देशप्रेमी बनाउने भनेर चाहिँ उहाँहरू चाहिँ कानुन बनाउने प्रयास गर्दै हुनुहुन्छ होइन। अब देशप्रेम देशभक्त भनेको कानुन बनाएर आउँछ कि कसरी आउँछ त्यो अब आफ्नो ठाउँमा छ होला। अब यसरी हेर्दाखेरि होइन, अब हेर्ने हो भने चाहिँ अब त्यहाँ तराईमा हेर्नु चाहिँ सुक्खा आइराखेको अवस्था छ, क्लाइमेट चेन्जको कुराहरू भइरहेको छ, त्यसको विषयमा राज्यले सोचिराखेको छ कि छैन भने त्यो विषयमा पनि ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ होइन। त्यहाँ किसानहरू चाहिँ हेर्दाखेरि चाहिँ मलखाद नपाइराखेको अवस्था छ, यहाँ चाहिँ हामी सफल भयौँ भनेर भन्दै हुनुहुन्छ। अब मलखाद त 2500 रुपियाँमा जति पनि पाइराखेको छ होइन, तर 950 रुपियाँमा पाउनु पऱ्यो, अलिक सस्तोमा पाउनु पऱ्यो भन्ने कुरा आइरहेको छ, त्यो त किसानसम्म पुगिराखेको छैन, अतिवृष्टि भइराखेको छ। फेरि अब त्यो भन्ला ए प्रकृतिले गरेको कुरा हो, तर त्यसमा राज्यले त केही त गर्नु पर्ला नि त।
गृहमन्त्री के परिवर्तित हुनुभयो? जति बेला तपाईँहरूको आन्दोलनमा उहाँ पानी बाँड्ने मान्छे भन्नु, उहाँ आफैले रोस्टमबाट नि त भनिराख्नु भएको थियो होइन, मजाक भएको थियो, उहाँ के फेरिनु भएको छ?
हजुर, हो हो, उहाँको कुराहरू
उहाँहरू तपाईँहरूको अभिभावक बन्न सक्नु भएन, ठुल्दाई बन्न सक्नु भएको छैन?
त्यो चाहिँ हामी पहिला पनि ठुल्लाई त भनेका थिएनौँ, हामी आन्दोलनमा सहभागी थियौँ भन्ने हो होइन, एउटै आन्दोलनमा सहभागी थियौँ, आन्दोलनमा सहभागी भएको कारणले यो चाहिँ यो हजुर छलाङ मार्नुभयो उहाँहरू त होइन।
उहाँले त छलाङ मार्नुभयो, गृहमन्त्री हुनुभयो होइन? हजुर।
अब त्यो हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो एकदमै कस्तो भनेपछि चिन्ता पनि लागिराखेको छ। हिजो चाहिँ एउटा न्युज पनि देखेँ होइन, जुन चाहिँ एयरपोर्टको कर्मचारीहरूलाई चाहिँ अनिवार्य ढाका टोपी लाएर जानुपर्ने, यो अब उहाँहरू चाहिँ कुन चिजमा चाहिँ रमाइराख्नु भएको छ भन्ने कुरा चाहिँ अलिक प्रश्न चाहिँ एकदमै खडा भइराखेको अवस्था चाहिँ छ। अब फेरि त्यो चाहिँ अब कतिपय साथीहरू चाहिँ सामाजिक सञ्जालमा पनि लेख्दै हुनुहुन्छ, यो जस्तै दीपक रौनियारजीले चाहिँ लेख्नुभयो होइन, यो भनेको अन्तिम पटक चाहिँ यसरी चाहिँ निर्देशन दिएको भनेको पञ्चायतकालमा थियो, त्यसपछि थिएन, अलिकति जनताको स्वतन्त्र पनि होला, त्यहाँ कर्मचारीले तिम्रो त ढाका टोपी लाएर आऊ भनेर भन्ने, तर उहाँ पनि आफू पनि त ढाका टोपी त खासै लाउनु त लाउनुहुन्न होइन।
हजुर। हजुर, गृहमन्त्री परिवर्तित भएको देख्नुहुन्छ सुदन गुरुङजी? त्यो आन्दोलनको सुदन गुरुङ र आजको गृहमन्त्रीको रूपमा सुदन गुरुङ।
त्यो त एकदमै धेरै परिवर्तन हुनुहुन्छ, किनभने अब त अहिले सत्तामा हुनुहुन्छ, त्यतिखेर आन्दोलनमा हुनुहुन्थ्यो, अनि त्यति बेला उहाँले चाहिँ देखाइराखेको चरित्र र अहिलेको त धेरै फरक छ नि त। अहिले त उहाँ राज्य सत्ताको एउटा के भन्छ अरे भागीदार भएर चाहिँ उहाँ बसिराख्नु भएको अवस्था छ। अझ उहाँ त झन् कति बलियो भनेपछि एकचोटि बाहिर गइसकेपछि फेरि पनि उहाँले ल्याउनु भयो। अझ यस्तोसम्म कि श्रीमान अच्युत श्रीमानको उहाँको आयोगबाट गठित उहाँको रिपोर्टमा चाहिँ सरकारले चाहिँ स्वीकार नगर्दै त्यो उहाँले चाहिँ शपथ ग्रहण गराइसकेको अवस्था थियो, त्यो पनि सार्वजनिक भएको अवस्था छैन होइन।
त्यो पनि सार्वजनिक भएन। प्रधानमन्त्री बालेनका प्रति चाहिँ आजको दिनमा जेनजीहरूको टिप्पणी के हो?
अब आजको दिनमा टिप्पणी हेर्दाखेरि अब हुन त अब उहाँ प्रधानमन्त्री हुनुभयो, एकदमै भारी बहुमतका साथ हुनुभयो, तर पनि उहाँको जुन रूपमा चाहिँ अहिले हामीले देख्दैछौँ चारित्रिक रूपमा, त्यो चाहिँ हाम्रो लोकतन्त्रलाई, उन्नत लोकतन्त्रलाई सुहाउँदो चाहिँ हामीले देखिराखेको अवस्था चाहिँ छैन।
हजुर।
हामीले यदि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म सबै साथीहरूको चाहिँ मैले त्यो ग्यारेन्टी लिन सक्दैन होइन, उहाँको चाहिँ त्यो खालको चरित्र देखिराखेको हुँदैन।
हजुर।
उहाँ चाहिँ अब बलगर सङ्घीयताको कुरा गर्नुभयो, यहाँ उहाँकै अर्थमन्त्रीज्यूले, उहाँकै टिमको अर्थमन्त्रीज्यूले सङ्घीयतालाई कमजोर बनाउने खालको प्रयासका प्रश्न कुराहरू चाहिँ उठाउनु भइराखेको अवस्था छ होइन।
हजुर।
अब उहाँले चाहिँ के भन्छ अरे सांसदलाई चाहिँ एउटा पङ्गु बनाइराखेको अवस्था छ होइन, पङ्गु बनाएर चाहिँ सांसदमा जवाबदेही उहाँहरू भइराख्नु भएको छैन, एक्कासी जानुहुन्छ होइन, एनटेन प्रश्नका जवाफहरू चाहिँ एनटेन रूपमा चाहिँ दिनुहुन्छ, जानुहुन्छ, आफ्नै नीति कार्यक्रममा चाहिँ उठेर उहाँ हिँड्नुहुन्छ, आफै भन्नुहुन्न, राष्ट्रपतिज्यूलाई भन्नुहुन्छ, अहिलेसम्म कुनै जवाब दिइराख्नु भएको अवस्था छैन होइन। उहाँहरूको चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरूको बैठकको इन्फर्मेसन उहाँहरूको के भन्छ अरे प्रेस सल्लाहकारबाट आउँछ, को फेसबुक एकाउन्टबाट आउँछ, जबकि त्यो प्रधानमन्त्री कार्यालयको अफिसियल पेजबाट आउनुपर्ने होला होइन। त्यस्ता खालका कुराहरू हेर्दाखेरि चाहिँ हाबी भनेको उहाँहरूको चाहिँ किचन क्याबिनेट सबभन्दा बढी हाबी भइराखेको अवस्था छ।
समग्रतामा सारमा यो सरकारको बाटो कस्तो देख्दै हुनुहुन्छ तपाईँहरू?
यो बाटो चाहिँ हामी चाहिँ त्यस्तो आशावादीपूर्ण चाहिँ मलाई चाहिँ लागिराखेको अवस्था छैन।
आशावादी हुन सकेन यो सरकारसँग।
हजुर हजुर, तर अब राम्रो गरोस् भन्ने चाहिँ हो अब होइन, हजुर शुभकामना छ, तर
शुभकामना छ। अघिल्ला सरकारहरूभन्दा त केही न केही आशा त होला नि फेरि, कि त्यो त्यही बाटो हो?
त्यही अब बाटो चाहिँ उहाँहरू चाहिँ त्यही समातिराखेको अवस्था चाहिँ छ होइन।
ए
तर उहाँ के हुनुहुन्छ भने 100 दिनमा हुनुहुन्छ, त्यही भएर चाहिँ अलिकति उहाँहरूले चाहिँ ग्रेस पाउनुहुन्छ होला होइन, तर पनि हेर्दाखेरि त त्यही अवस्थामा हुनुहुन्छ होइन।
ओके। अन्तिममा चाहिँ अब यो धेरै खालका बहसहरू आए यो भदौ र 23 र 24 का विषयमा। अहिले त्यही मुद्दालाई सरकारले एउटा फिर्ता प्रक्रिया अगाडि बढाएकोले यो चर्चामा छ।
हजुर
एउटा बहस चाहिँ आजसम्म नसुनिएको, जस्तो त्यो आन्दोलनमा 24 गते मूलत जसरी विध्वंस भयो, आगजनी भए, तोडफोड भए, त्यसको क्षतिपूर्तिको विषय त काहीँ चर्चामै आएन।
हजुर
त्यो जरुरी छ कि छैन? त्यो कसले दिनुपर्छ, किन दिनुपर्छ अथवा दिनु पर्दैन, के हो? तपाईँहरूलाई के लाग्छ? जस्तो निजी व्यापारिक प्रतिष्ठानहरू त अर्बौँको क्षतिमा पुगेका छन् होइन, तिनको क्षतिपूर्तिको विषय राज्यले त्यसलाई दिनुपर्ने तर्फबाट अगाडि बढ्नुपर्छ कि अथवा होइन यो हुलमुलमा भएको चिज हो, सक्दैन राज्यले भन्ने हो कि यो बहसको विषय हो कि होइन?
हजुर हजुर, अब त्यसमा चाहिँ अब यसमा चाहिँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्ने विषय चाहिँ यसमा हामीहरू चाहिँ साथीहरूसँग छलफल बहसहरू पनि गर्छौँ, किनभने देशको अर्थतन्त्र एकदमै महत्त्वपूर्ण छ।
निजी सम्पत्तिहरूमाथिको क्षतिपूर्ति हो,
देशको अर्थतन्त्र उहाँहरूको योगदान छ हैन, निजी क्षेत्रको पनि एकदमै महत्त्वपूर्ण योगदान हो।
निजी क्षेत्रको बढी छ।
त्यसमा चाहिँ राज्यसँग अब कतिको क्षमता छ भन्ने कुरा पनि आउँछ हैन, राज्यको आफ्नै आर्थिक क्षमताको कुराहरू पनि होला, तर उहाँलाई चाहिँ उठ्नको लागि चाहिँ वातावरण चाहिँ राज्यले चाहिँ कम्तीमा चाहिँ निर्माण गर्नु नै पर्छ।
हजुर। तर क्षतिपूर्ति नदिकन न्याय पुरा हुन्छ फेरि?
अब त्यसमा चाहिँ
किनकि राज्यको त ग्यारेन्टी हो नि, कसैले व्यावसायिक वातावरणमा आगजनी हुन्छ, तोडफोड हुन्छ र त्यो नासिएर खरानी बनाइन्छ भने जब कुनै मान्छे महलबाट रोडमा पुग्छ भने त्यो रोडको पुगेको मान्छेका लागि राज्यले क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन?
हजुर हजुर त्यसमा चाहिँ के के कुराहरू हुनसक्छ भन्ने कुरा अब त्यसमा चाहिँ अब हामीले हेर्दाखेरि जस्तै अब अगाडि पनि भने हामी त्यो विभिन्न रिपोर्ट्सका कुराहरू पनि गऱ्यौँ, त्यसमा पनि विभिन्न कुराहरू चाहिँ लेखिएको अवस्था चाहिँ छ हैन।
हजुर
अब अहिले आइरहँदा चाहिँ अब उहाँहरूलाई चाहिँ अब जस्तै तपाईँले भन्नुभयो कि अदालतबाट पनि केही निर्कुल त होला भन्ने खालको, अदालतमा पनि उहाँहरूले त दाबी त प्रस्तुत गर्नुहोला हैन आफ्ना कुराहरू,
हजुर हजुर। तर क्षतिपूर्ति दिने कुरा चाहिँ जो हो, हजुर
तर उहाँलाई चाहिँ उठ्नको लागि चाहिँ कसरी हुन्छ, क्षतिपूर्ति दिएर हुन्छ कि अथवा केही सहुलियत दिएर हुन्छ कि अथवा उहाँहरूलाई को लागि चाहिँ वातावरण निर्माण गरिदिएर हुनसक्छ कि अथवा जो जो चाहिँ जल्नुभएको छ उहाँलाई चाहिँ यो राजस्वको त्यसमा चाहिँ केही सहुलियत दिएर हुनसक्छ, के के हुनसक्छ, कसरी हुनसक्छ, त्यसमा राज्यले चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुपर्छ।
हजुर हजुर पर्छ।
हजुर, त्यसमा चाहिँ हामी
क्षतिपूर्ति नै थपक्कै दिन सक्ने सम्भावना चाहिँ
होइन अब थपक्कै त अब क्यास झोलामै राखेर त कसरी दिन सकिएला, राज्यसँग त्यति धेरै सायद क्षमता पनि छैन होला जस्तो मलाई लाग्छ, किनभने अहिले हेर्दाखेरि
अब भराउने कसलाई, हुलमुलमा आन्दोलनमा भएको छ, कसलाई समाएर तिराउ भन्ने, राज्यले तिर्ने सम्भावना छैन।
हजुर हो हो हो
भनेपछि उसलाई चाहिँ फेरि व्यापारिक अथवा व्यावसायिक वातावरण बनाउनका लागि करमा हुनसक्छ, राजस्वमा हुनसक्छ, विभिन्न आयामबाट, जस्तो विद्युतमा छुट हुन सक्ला, यी धेरै धेरै आयामबाट उसलाई छुट दिन चाहिँ सकिने अथवा वातावरण बनाइदिने त्यो चाहिँ जरुरी छ,
हजुर, विभिन्न अब आयामबाट चाहिँ हजुर पाराडाइमबाट हुनसक्छ हजुर, अथवा कसरी वातावरण निर्माण गर्न सकिन्छ। तर त्यो अर्थतन्त्र धान्नेलाई त उठान गर्नको लागि चाहिँ केही न केही चाहिँ राज्यले चाहिँ भूमिका त निर्वाह गर्नै पर्छ, केही न केही होइन धेरै नै भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ, जरुरी छ।
त्यो जरुरी छ, त्यो जरुरी छ। हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि अर्णवजी धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुन्थ्यो जेनजी एकजना अगुवा र अधिवक्ता समेत अर्णव चौधरी। उहाँसँग हामीले सरकारले भदौ 24 का घटनासँग सम्बन्धित कतिपय प्रकरणमा हुलमुलमा सबैलाई विभिन्न खाले मुद्दा मामिला लगाएर समस्यामा पारेको र पीडा दिएको जो गुनासो थियो, जो गुनासो र एक हिसाबको विगतको गत मङ्सिरको जेनजी अगुवा र सरकार बीचको सम्झौता पनि थियो, उनीहरूलाई मुद्दा लगाउनुभन्दा अगाडि कुनै एउटा कार्यदल बन्छ र त्यसले अध्ययन गरेका आधारमा मुद्दा चलाउने भनेर जो सम्झौता भएको थियो त्यसलाई त्यो प्रक्रिया अन्तर्गत उसले सुनवाई भइरहेका मुद्दाहरू पनि स्थगित गर्न अनुरोध गरेको विषय र मुद्दालाई अभियोजन प्रक्रिया अगाडि नबढाउने गरी प्रक्रिया थालेको विषयलाई लिएर यसले कानुनी शासनमाथिको प्रश्नहरू खडा गरेको जो चर्चा र टिप्पणी वा आलोचना सुरु भएको छ, यसका प्रति हामीले उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।